नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै कार्यकर्ताले कुटेपछि ठुलो लफडा भयो। खुकुरी देखाई युवती कुटपिट गरेको भिडियो पोस्ट गर्ने युवक लागु औषधसहित रङ्गेहात पक्राउ। प्रतिनिधि सभा बैठक बस्दै यस्तो छ कार्यसूची। प्युठानमा भेलले बगाएका दुई दाजुभाइको शव फेला। तातो तावा जस्तो सडक, खाली खुट्टामै विद्यार्थीहरू। ओलीको स्वीकारोक्ति अरूको असन्तुष्टि। टिप्परको ठक्करबाट साइकल यात्रीको मृत्यु। पशुपतिको आरतीमा फिल्म प्रचार गरेपछि भयो यस्तो माहौल। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। ट्राफिक कारबाहीमा एकै दिन 19,77,000 राजस्व सङ्कलन। झापामा प्रहरीद्वारा स्पेस अपरेसन। र धनगढी र नेपालगञ्जको तापक्रम 40 डिग्री पुग्ने, काठमाडौँ र पोखरामा वर्षा हुने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दाङको तुलसीपुरमा एक युवतीलाई खुकुरी देखाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने युवक लागु औषधसहित रङ्गे हात पक्राउ परेका छन्। जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका 2 भङ्के बस्ने 24 वर्षीय रमेश ठाडा मगरले 3 महिना अघि एक युवतीलाई जङ्गल क्षेत्रमा लगेर खुकुरी देखाई डर धम्की दिँदै कुटपिट गरेको भिडियो मङ्गलबार बेलुका 8:30 बजे आफ्नै फेसबुक आइडी मार्फत सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। भिडियो सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले मङ्गलबार 10:40 बजे उनकै घरबाट लागु औषधसहित रङ्गे हात पक्राउ गरेको हो। सोही क्रममा तुलसीपुर 2 बालापुर बस्ने 21 वर्षीय जीवराज खत्रीलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, मङ्गलबार विद्यालयबाट घर फर्कने क्रममा भेलले बगाएर बेपत्ता भएका दुई दाजुभाइको शव फेला परेको छ। नौबहिनी गाउँपालिका 5 का मिलन खत्री र विमल खत्रीको शव फेला परेको हो। काटेमा रहेको जनता प्राथमिक विद्यालयको कक्षा 1 मा अध्ययनरत विमलको शव घटनास्थल जोगी पँधेरामै फेला परेको छ भने उनका दाजु कक्षा 3 मा अध्ययनरत मिलनको शव करिब 1 किलोमिटर तल फेला परेको स्थानीयले जनाएका छन्। बर्खे भेलले बगाएको खबर पाउन साथ स्थानीय बासिन्दा र प्रहरीले उनीहरूको खोजी सुरु गरेका थिए। उनीहरू वर्षापछि एक्कासी आएको भेलमा परेका थिए। एउटै घरमा दुई स्कुले दाजुभाइको ज्यान गएपछि यतिबेला गाउँ नै शोकमा डुबेको छ। त्यस्तै दर्शकबिन, झापाको गोदावरीमा टिप्परको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार गौरादह नगरपालिका 1 स्थित पाडाजुङ्गी गौरीगञ्ज भित्री सडक खण्ड अन्तर्गत नवदुर्गा पेट्रोल पम्प अगाडि गैराती दुर्घटना भएको हो। डिपो चोकबाट पेट्रोल पम्पतर्फ गइरहेको प्रदेश 101 001 क 1188 नम्बरको टिप्परले साइकल यात्री गौरादह 4 निवासी 61 वर्षीय प्रेम प्रसाद गुरागाईलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका गुरागाईलाई उपचारका लागि दमक अस्पताल पुर्याइए पनि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। दुर्घटनामा संलग्न टिप्पर चालक गौरादह नगरपालिका 1 निवासी 35 वर्षीय उमेश ताजपुरियालाई प्रहरीले नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुटबुटमा टाढिएर स्कुल जाने विद्यार्थी त धेरैले देख्नु भएको होला, तर जेठ असारको टन्टलापुर घाममा पनि खाली खुट्टामै विद्यालय जाने विद्यार्थी भने बाँकेमा छन्। शुक्रबार मध्याह्न नेपालगञ्ज सुइडा हुलाकी राजमार्ग हुँदै संवाददाता नरैनापुर पुग्दा एक हुल विद्यार्थी घर फर्कँदै थिए। 15 विद्यार्थी मध्ये 8 जना खाली खुट्टामा थिए, 7 जनाले चप्पल लगाएका थिए। कसैको खुट्टामा पनि जुत्ता थिएन, अधिकांश साधारण चप्पलमा थिए। नरैनापुर गाउँपालिका 4 नरैनापुरमा रहेको मदरासा अरबिया गुल्सले वारिस नामक मदरसाको बाल विकास कक्षामा अध्ययनरत 25 विद्यार्थीमध्ये धेरैजनासँग जुत्ता चप्पल छैन, खाली खुट्टा आउजाउ गर्छन्। बाँकेमा हाल 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम रहेको छ। 10 बजेपछि नै तातो हावा लु चल्न सुरु हुन्छ। मध्याह्न 12 बजेतिर त खपिसक्नु गर्मी हुन्छ। चुलोमा तातिएको तातो तावा जस्तो भएको कालोपत्रे सडक हुँदै विद्यार्थी खाली खुट्टा आत्तिँदै घर फर्किन्छन्। यो उनीहरूको दैनिकी नै बनेको छ। उनीहरूले बिहान 8 बजे स्कुल आउँदा धरती चिसो हुने भए पनि 12 बजे घर फर्किँदा गर्मीले खुट्टा पोल्ने प्रतिक्रिया दिए। खाली खुट्टामा हुने अधिकांशले आफूले अहिलेसम्म जुत्ता चप्पल नलाएको पनि बताएका छन्। सबै हतार हतार जाँदै थिए, साथ साथमै थिइन् बाल विकासकी शिक्षिका प्रतिमा कुमार बानिया। शिक्षिका बानियाले जुत्ता चप्पल नभएर नै धेरैले नलगाएको बताएकी छन्। कति विद्यार्थीको परिवार जुत्ता चप्पल किन्ने हैसियतमा पनि छैनन्। आधारभन्दा कमले काम चप्पल लगाउँछन्। आधाभन्दा कमले मात्र चप्पल लगाउँछन्, उनले प्रष्ट पारिन्। नरैनापुर र नौसराहा गाउँपालिका गाउँका विद्यार्थीहरूको विद्यालयदेखि 400-500 मिटरको दूरीमा घर छ। हुलाकी राजमार्ग हुँदै कि त खेत खेतै घर जानुपर्छ। खाली खुट्टा हिँड्दा उनीहरूले सास्ती भोग्नुपर्छ। त्यस्तो त मदरसामा बाल विकासका मात्र होइन, अरू कक्षाका केही विद्यार्थी खाली खुट्टामा आउँछन्। बहुत गरिब छन् सर, जुत्ता चप्पल किन्नै सक्दैनन्। मदरसाका प्रधानाध्यापक अब्दुल रहमानले भन्छन्, हामीले विद्यार्थीलाई जुत्ता चप्पल लगाएर आउन भन्छौँ, अभिभावकलाई पनि किन्न भनेका छौँ। पैसा नभएरै नकिनेका हुन् कि जुत्ता चप्पल चोरी हुने डरले पनि कति अभिभावक खाली खुट्टा विद्यालय पठाउँछन्। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय झापाले जिल्लाका विभिन्न स्थानबाट 92 जना लागु औषध प्रयोगकर्ता तथा कारोबारीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय काकडभिट्टा तथा मातहतका कार्यालयबाट खटिएको विशेष टोलीले सोमबार र मङ्गलबार स्विप अपरेसन गरी उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्लाका विभिन्न शङ्कास्पद स्थानमा सञ्चालित अपरेसनका क्रममा 79 पुरुष र 4 महिला गरी 83 जना लागु औषध सेवनकर्ता र 9 जना कारोबारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूको साथबाट प्लास्टिक ब्याग, 38 ग्राम 910 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने लिसाइलो पदार्थ र 3 ग्राम 900 मिलिग्राम गाँजा बरामद गरिएको छ। त्यस्तै दर्शकबिन, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठक विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ र स्पष्टीकरण दिने कार्यसूची रहेको छ। बैठक भने केही ढिला हुने बताइएको छ। त्यस्तै दर्शकबिन, विश्व सम्पदा सूचीमा सूचीकृत तथा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पशुपति मन्दिरमा हुने साँझको आरतीका क्रममा फिल्म प्रचार गरिएको भन्दै अहिले सामाजिक सञ्जालमा व्यापक आलोचना सुरु भएको छ। असार 1 गते सोमबार पुरुषोत्तम महिनाको अन्तिम दिन तथा औँसीको अवसर पारेर आयोजित आरतीमा फिल्म I'm जित बहादुरको प्रचार प्रसारण गरिएको भन्दै श्रद्धालुहरूले सामाजिक सञ्जालबाट असन्तुष्टि पोखिरहेका छन्। साँझ फिल्मका मुख्य कलाकारहरू जितु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत लगायत पशुपतिनाथ मन्दिर पुगेका थिए। आरती प्रारम्भ हुनु अघि फिल्मको प्रचार प्रसारण गरिनुका साथै विभिन्न दाताहरूको नाम समेत घोषणा गरेका थिए। पशुपतिनाथमा दैनिक रूपमा हुने साँझको आरतीमा उक्त दिन उपस्थिति निकै बढी थियो। यही अवसरलाई उपयोग गर्दै फिल्म निर्माण टिमले आफ्नो फिल्मको प्रचार त्यहाँ गरेका हुन्। तर फिल्म प्रचार तथा अन्य घोषणाका आधारमा आरती निर्धारित समयभन्दा करिब 30 देखि 45 मिनेट ढिलो हुन पुग्यो। सोही कारण श्रद्धालुहरू आक्रोशित बनेका थिए। त्यस्तै दर्शकवृन्द, नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाभन्दा कमजोर नतिजा प्राप्त गरेपछि सुरु गरेको देशव्यापी निर्वाचन समीक्षा अभियान कोशी प्रदेशमा प्रवेश गरेको छ। प्रदेश राजधानी विराटनगरमा सुरु भएको भेलामा पार्टीभित्रको असन्तुष्टि, सङ्गठनात्मक कमजोरी, नेतृत्वको कार्यशैली र डिजिटल क्षेत्रमा देखिएको कमजोरीका बारेमा गम्भीर बहस भएको छ। प्रदेश स्तरीय समीक्षा तथा सुझाव सङ्कलन कार्यक्रममा एकातिर अध्यक्ष केपी शर्मा ओलीले पार्टीको डिजिटल कमजोरीलाई चुनावी धक्काको प्रमुख कारणका रूपमा चित्रित गरे भने अर्कोतर्फ जिल्ला नेतृत्व र प्रदेशका नेताहरूले केन्द्रदेखि वडा तहसम्म सङ्गठन पुनर्गठन गर्नुपर्ने आवाज उठाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।